एक राउन्ड परानपुरको चक्कर लगाइसकेपछि दोस्त र म चाहिँ आफ्नै चौडीमा आएर टक्क बसिरहेको छौँ दोस्त होइन। अनि त्यस माझी टोलको राउन्ड लाएर आयौँ हामी, माझी टोलको राउन्ड लाएर चट्ट आयौँ।
अनि
अब
परवानपुर टक्क घुमेर आयो। जाडो छ एकदम, मौसम अझै पनि क्लियर भएको छैन गाइज। अब चाहिँ के गर्ने त अनि अब हाम्रो अहिलेको विषयवस्तुमा ठ्याक्क मैले के भन्न चाहेँ भने जिन्दगीमा टेन्सन तनाव धेरै हुन्छ होइन, टेन्सन लिनु हुँदैन, एकदम मोटिभेट हुने। अब ठ्याक्कसँग बिहान बिहान मर्निङ वाक गर्ने, एकदम फ्रेस हुने। र अब के भन्नुपर्दाखेरि विशेष अब घुम्नुपर्छ होइन, नेपाल घुम्नुपर्छ, मजाले घुम्ने हो, चिल भएर टेन्सन नलिने हो क्या।
नेपाल चाहिँ घुम्ने, अरू ठाउँ घुम नघुम।
फ्यामिली स्यामिली अरू कहाँ घुम तिमीहरू, युरोप जाऊ, अमेरिका जाऊ होइन, पुरा कता कता जाने हो, विश्व भ्रमण गर मतलब होइन। मेन भनेको नेपाल गर, नेपालपछि त अनिखेर अरू देश गर्ने, अरू देश जाने, बाहिरी कन्ट्रीहरू घुम्ने होइन, कहाँ सकिन्छ त्यहीँ जाने। म आफ्नो चिल भएर घुम्ने मतलब छैन, तर नेपालै घुम्न सकेको छैन कि गाई। तिमीहरू बाहिर देखाउँछौ यस्तो म गएँ यहाँ, नेपालमा तिमीहरू घुमेको छ, तिमीहरू नेपालै घुम्न सकेको छैन क्या। नेपाल घुम न, नेपालमा के छ, सानो देश भनेर भन्यो होला, नेपालमा जस्तो सबै कुरा मिलेको ठाउँ तिमीहरू घुम्नै सक्दैनौ। नेपालमा पैसा खर्च गर्न सक्दैन, त्यस्तो ठाउँहरू छ। के बाहिरको त्यो बाहिर गएर यस्तो गरेर या देखाइरहेको, नेपालमा छ सबै थोक, नेपालमा छ, घुम गाई। म यो कुरालाई प्रायोरिटी दिन चाहन्छु, म आफै पनि यो कुरामा सक्रिय भएर लागिरहेको छु। मेरो फर्स्ट भनेको नेपाल चाहिँ घुम्ने हो।
नेपालको कुन जिल्ला जाने सुरुमा?
अब हामी ठ्याक्क जाँदाखेरि चाहिँ अब यो म सर्लाहीबाट हो, सर्लाहीबाट ठ्याक्कै हामी कताको यात्रा हान्दा भने पूर्व हाने पहिला, पूर्व दिने पहिला, पूर्व हाम्रो छिमेकी पनि हो, छिमेकी ऊहरू हो हाम्रो जिल्लाहरू।
अनि अघि नै हाम्रो 1-1 करोड रुपियाँ बाँकी नै छ नि।
त्यो पैसा पनि हामी डोनेट गर्छौँ हामी
कहाँ डोनेट गर्नु, आफैलाई छैन डोनेट गर्ने होइन नि त।
होइन, त्यो दुखी आत्माहरूलाई, दुखी होइन सरी, दुखी मान्छेहरूलाई
सुन अघि सुन, एउटा हामीले अघि हामीले जाँदा जाँदै बाटोमा भगवान आफै उपस्थित भएर ल तिमीहरू चाहिँ एकदम मेहनती रहेछौ, बिहान चाँडो उठ्ने रहेछौ भनेर हामीलाई एउटा एकदम चम्किने हिरा जस्तो सामान दिएको छ। त्यसको दाम भनेको लगभग 3 करोड रहेछ। अब यताउति धाँधली गर्दा पनि 2 करोड आउँछ। 2 करोडमा अब 1-1 करोड हामी बाँड्छौँ।
बाँड्छु।
50 लाख चाहिँ के गर्ने साथी?
50 लाख ब्याङ्कमा राख्ने, ठ्याक्क ब्याङ्कमा हाम्रो यो मैले त सिद्धार्थ चलाइरहेको छु, अब हेरौँ न त्यही ब्याङ्कमा हुनसक्छ।
कुन ब्याङ्कमा? त्यो ब्याङ्कमा लगेर राखिदिने।
त्यो ब्याङ्कमा ट्याक्क राख्ने 50,000 चाहिँ अनिखेर 50 लाख, ए लाख हो त, 50 लाख चाहिँ हामी टक्कसँग त्यो चाहिँ खर्च गर्ने घुम्नमै
50 लाख, 50 लाख के गर्ने? 50 लाखै सिधाइदिने।
सिध्याउनु पऱ्यो नि त, सहयोग पनि दिनुपर्छ त्यहाँ। अब अलिकति अब सहयोगी दुखी पाएकोहरूलाई चाहिँ अब गर्नु पऱ्यो नि त। घुम्न गएको पैसा अब अलिअलि त हामीसँग भेटाएको पैसा हो त यार, यो त हामीले पाएको कट।
50 लाख त नेपाल घुम्नलाई त इनफ हुन्छ होला त। हामीलाई त अब लगभग 50 लाख चाहिँ ब्याङ्कमा राखिसकेपछि बाँकी बस्यो 50। 50मा के भने हामी घुम्ने चाहिँ केमा, के साधन लिएर केमा जाने?
साधन चाहिँ लिनुपर्छ, एउटा बाइकै लिने हामी त्यस्तो गाडी दुईवटा बाइक लिने हो, झन्डा बाँध्ने टक्कसँग यो नेपाल हो गाइज भनेर दिनु पऱ्यो नि त, नेपाली भनेर पुरै सिस्टम पनि त बाइक अलिकति त्यस्तै खालको बनाउनु पऱ्यो नि त, अलिकति भाइरल टाइपको के, टक्कसँग हेर्दाखेरि नि मान्छेको आकर्षित होस् न, यस्तो एक्स्ट्रा टाइपको होस् क्या।
बाइक एउटा खतरा खालको लिने होला, बाइकै लिने दुइटा होइन, झन्डा पछाडि बान्ने चट्ट फर र र र र र होइन, हामी नेपाली भनेर होइन। त यो टोपी चाहिँ खोल न त, बवाल देखिरहेको छ। यो चाहिँ खोल क्या, यो कालो चाहिँ सही हो।
ल ल अनि त्यस्तै हो होइन, घुम्नुपर्छ।
अनि
अब हामीलाई
त्यही 50 लाखको सेरोफेरोमा कुरा गर्न
इस्टिमेट 50 लाख पैसा ठ्याक्कसँग दिने, अलिअलि हुन्छ नि त दुःख, 10 लाख जति डोनेट हान्ने हो भाइहरू।
10 लाख जति डोनेट गरिदिने,
अब दुःख फरक फरकमा धेरै दिने होइन नि त, 50-50ले बाँड्दा पनि पुग्दैन हामीलाई, 20-20ले बाँड्नु पऱ्यो, 20-20 हजार एउटा सिरक डस्नुहरू यताउति टक्कसँग।
एकै ठाउँमा दिने कि फरक फरक ठाउँहरूमा? गरिबहरूलाई सिरक डहनाहरू यसो, सिरक डहनाहरू यसो चाँद। ल ठिक छ, त्यो पनि राम्रो सोच हो।
अब विद्यालय त्यस्तै छ भने विद्यालयलाई पनि यसो झोलासोला यसो ब्यागहरू कपीहरू बालबच्चाहरूलाई त्यो दिनु पऱ्यो। अनि कोही माल चामल सामल दिनु पऱ्यो, कोही त्यस्तै छ भने पैसा दिने, उसले चामल सामल खानु यताउति तरकारी सरकारी खानु हुन्छ नि त। त्यस्तो यार पीडित छ नि, सरकारले गर्न सकेन क्या
50 लाख बोकेर त पहिला घुम्न जाने कि त्यो अब पीडितहरूलाई बाँड्दै हिँड्ने त?
होइन, जाने यात्रामा त भेटिन्छ नि त, त्यो यात्रामा भेटिने क्रममा हामी घुम्ने क्रममा भेट्ने क्रममा दिने हो के, दिनु पऱ्यो।
ए चेक सेक काट्दै दिनु पऱ्यो।
क्यास पनि हुन्छ, क्यासै दिने, नपुगेको ठाउँमा चेक सेक गर्ने हो, नभए त क्यासै पनि बोक्नु पऱ्यो। हामीसँग अलरेडी 2-2.5 लाख त क्यासै हुन्छ नि, पकेटमा बोकेर हिँड्ने नि हामी त।
अनि पैसा बोक्न मात्रै एउटा छुट्टै साथी बोक्नुपर्छ।
बोक्ने पर्ने हो, तर अब त्यो फेरि नगर्नु दुःख अब यो, किनभने अब फेरि त्यो अर्को अब यो सिङ्गलले ल्याउन अब 50-50 lakh छ हामीसँग, अनि 50 lakh त खर्चै गर्ने भनेको छ, सिङ्गल सिङ्गल लिने हो।
तर म एउटै बाइकमा कि सिङ्गल सिङ्गल single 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 सिङ्गलमै सही हुन्छ। मा सर पुरै पश्चिमको जिल्लाहरू पुरै घुम्नुपर्छ मा।
अनि टक्क बस्ने हाम्रो भइहाल्छ घर। अब
टेन्ट सेन्ट बोक्ने एउटा छुट्टै, आफ्नो ग्यास चुलो सुलो सबै हुन्छ,
टक्कसँग गर्नु पऱ्यो, त्यही हो 50 गर्नु पऱ्यो। हामी सहयोग गर्न चाहिँ अब यो सहयोग चाहिँ गर्नुपर्छ, किनभने यो पैसा सबै उडाएर नि हुँदैन, कसैलाई त केही हुन्छ नि त, हेल्पफुल हुन्छ।
नाम हुन्छ, टक्क नाम लेखियोस् होइन।
हामीले नामले एउटा यो हो नि त, एउटा सहयोगी भावना भन्ने हामीबाटै सुरु गरौँ न, देखाउँ। अरूले पनि धेरैले गरेका छन्, हामी त अझै योभन्दा भाइहरूलाई पनि सिकाउन चाहन्छौँ कि सहयोग गर्नुपर्छ।
हामी सहयोग गर्छौँ, लगभग 20 लाख जति सहयोग गर्छौँ। अहिले एकछिनमा गएर चाहिँ चिया कसले खुवाउँछ भनेर हामी बसिरहन्छौँ होइन।
अहिले त हाम्रो साथ देखाएन नि त, त्यो डायमन्ड हामीसँग छ नि त, हेर डायमन्ड छ, त्यो डायमन्ड अनि त्यो डायमन्ड अनि बित्तिकै भेटेको त्यो लगभग लगभग 100-150 वर्ष अगाडिको जस्तो लाग्यो यो चाहिँ।
डायमन्ड छ, डायमन्ड छ, गोजीमै छ डायमन्ड त। त्यो भगवान् चाहिँ मान्नै पर्छ है हामीलाई। ठ्याक्कै कहाँनिर भन्दा त्यो च्यान डाँडा कट्ने बित्तिकै फ्ल्याट्ट नि छ 100-150 होइन, थुप्रो त वर्ष अगाडिको त।
कसरी भेट्यो भने त्यो ठ्याक्कै त्यहाँनिर त्यो के अरे हाम्रो यो वार्डले चाहिँ खाल्टो खनेर रहेछ क्या, खाल्टो खनेर गुणा खाने खाने के को हो, त्यसै त्यही खन्दाखेरि निक्ले जस्तो लाग्यो मलाई चाहिँ।
खानेपानीले खै कता पऱ्यो, टल्की बसिरहेको रहेछ।
तर पुरानो क्या, 100 वर्ष 100-150 वर्ष अगाडिको कुरा होला यो।
अब त्यही हो, अब भाग्यमानीले भेटाउँछ होइन।
त्यहाँ कसैले खनाएर हिँड्छ कि त्यो। अब यो चिज त्यो बेलाको यो धरती अर्कै थियो होला है, त्यस्तो बहुमूल्य चिज भेट्छ भने त थाहा थिएन, अचम्मै भयो क्या।
अचम्मै भयो।
तर हामीले फ्ल्यास गर्नु हुँदैन र भोलि हामी पछि कोही लाग्यो भने त गाह्रो पर्छ त।
हो,
तर ठिकै देखाउनु नि पर्ने छ, फेरि के गर्ने हो त?
मैले एउटा त्यो सुन पसले, दुई तिनजना सुन पसले चिने हा, तिनीहरूले पनि देखाएको छैन होला त्यस्तो। म
होइन होइन, यता यो यहाँ हुँदैन, यो त हामीले एकदम राजधानी पुऱ्याउनु पर्छ।
राजधानी पुऱ्याउनु पर्छ,
काठमाडौँमा पनि छैन होला सायद यसको यार, कि यहाँबाट इन्डियातिर छ कि? इन्डियामा इन्डिया, यो त
काठमाडौँबाट त कुनै कुनै कन्ट्याक्ट मिलिहाल्छ नि। पहिला त फोटो देखाउनु,
ताल पऱ्यो भने न वहीँ पुग्ने हो कि अमेरिकै पुग्ने हो कि? यो त बहुमूल्य चिज छ, साट्न सकेन भने
त्यो उता पुगेपछि यत्रो पनि पाउँदैन, उहाँसम्म पुग्यो भने त हामीलाई पाउँदै पाउँदैन नि।
पाउँदै पाउँदैन पैसा, हामी त्यो गर्नु भएन, बरु हामी आइ भेटिदिनुपर्छ न।
बरु दुईमै बेच्ने, यहीँबाट बेचिदिनुपर्छ।
ल ब्रेक, ल है गाइस, चट्ट अब यो बहुमूल्य चिज छ बाइक, त्यो एक्सपल हो नि, एक्सपल्स त्यो
ल अब यो कुरा धेरै हल्ला पनि गर्नु हुँदैन है, च्याट्ट लाएर अब च्याट्ट गरेर बाइक चाहिँ कुन लिने हो? त्यो लिन्छस् कि त्यो अर्को पुरै के भन्छ त्यो पटट पड्किने खालको लिने हो कि क्या हो?
के भन्थ्यो
पुरै
अब त्यो क्रस फायर त्यो धेरै अग्लो हुन्छ, मलाई हाइट चाहिँ ठिकै हुन्छ, बुलेट पनि ठिक लाग्दैन, बुलेट पनि हुन त हो होइन, तर हामीलाई त त्यो एक्सपल्स पनि सही हुन्छ।
क्रस फायर हो कि के भन्छ, अग्लो हुन्छ, तँलाई त हाइट ठिक्क हुन्छ कि बुलेट हान्ने?
अब हेरौँ न, अब त्यहाँ हाम्रो सोरुम छ, सोरुममा गएर अब के हुन्छ, एक दुईवटा अब जुन चाहिँ चुज गर्ने हो त्यही हुन्छ नि।
ल आजलाई यति गरिदिउँ है।
आजलाई हाम्रो ल यही हो, अब त्यसको नेक्स्ट भिडियो आउँछ है गाइज।
ल नेक्स्ट भिडियो आउँछ। ल हाम्रो यो प्लान सक्सेस भयो भने गाइजहरूलाई पनि केही न केही चाहिँ आउँछ होइन, टेन्सन नगर।
ल गाइज, आउँछ आउँछ,
हाम्रो भिडियोलाई सक्दो
लाइक सब्सक्राइब अनि के भन्छन् त्यो कमेन्ट, अनि त्यसलाई के के भन्छन् गर्नु पऱ्यो गाइज।
हो
ल यो बहुमूल्य चिज छ हामीसँग छ, फेरि झुटो होइन नि गाइज।
ल यति भन्दै
यति भन्दै हामी चाहिँ अब यो
bye bye, see next video भन्दै, see next video भन्दै।
bye bye guys, see you next video guys.
Okay guys, ल सी।
ल।